हेलो साथीहरू नमस्कार। यो Realme C55 model नम्बरको मोबाइल हो। यसको स्विचलाई हामीले अन गर्दा यो भित्रबाट चाहिँ अन हुन्छ र यो बाहिर डिस्प्लेमा केही पनि देखिँदैन। यसको डिस्प्लेको समस्या छ। यसमा हामी डिस्प्ले चेन्ज गरेर देखाउनेछौँ हजुरहरूलाई। अब म यसको सिम ट्रे निकाल्न गइरहेको छु। मैले यसको सिम ट्रे निकालेँ र यसको यो जुन ब्याक कभर छ, यो ब्याक कभरलाई पछाडिबाट हामीले खोल्नुको लागि यो ब्याक कभरलाई हामीले हट गनले हिट गरेर खोल्नुपर्ने हुन्छ। म हजुरहरूलाई यसलाई ब्याक कभरलाई खोलेर देखाउँछु। हेर्नुहोस्, हामी यो चाहिँ हट गनले हिट दिइराखेका छौँ यसलाई। र अब चाहिँ हामी यसलाई पहिला यो सानो ब्लेडले यसमा साइडबाट जुन यसको जोइन्टको भाग हुन्छ त्यहाँबाट हामीले ब्लेडलाई यो भित्रबाट छिराउनु पर्ने हुन्छ। यसरी चाहिँ हामी ब्लेडलाई यसरी छिराउँदै लग्नुपर्ने हुन्छ। र यो फेरि हाम्रो सेलाइसक्यो र फेरि हामी यसलाई हिट दिन गइरहेको छौँ। यसरी हिट दिएमा यसको लागेको जुन ग्लु हुन्छ त्यो चाहिँ मेल्ट हुन्छ र हामीलाई निकाल्न सजिलो हुन्छ। र म अब फेरि यो तलतिरबाट यो ब्लेडले चाहिँ म यो ब्याक कभरलाई निकाल्न गइरहेको छु। हामीले हल्का पनि यसलाई यहाँबाट उठायो भनेपछि हामी यसमा फेरि प्लास्टिकको कार्ड हालेर हामी उठाउन गइरहेका छौँ यसलाई। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो अलिअलि एक साइडबाट यो जुन हाम्रो ब्याक कभर छ, यो ब्याक कभर चाहिँ हाम्रो निस्किन थालिसक्यो। र फेरि म हजुरहरूलाई यसलाई हिट गरेर देखाउँदैछु। र यो हिट गरेर फेरि हामी यसलाई यो प्लास्टिकको पेपरले हामीले यसरी यसलाई बिस्तारै बिस्तारै उठाउँदै जाने। यसलाई हामीले हतार गर्नु हुँदैन, आरामले बिस्तारै उठाउनु पर्ने हुन्छ। र अब हेर्नुहोस्, यता साइडबाट पनि हामी हिट दिन गइरहेका छौँ। यसको साइडबाट चाहिँ हामीले यसरी हिट दिएर यो क्यामेराको यताउति पनि हाम्रो ग्लु लगाएर यसलाई टाँसेको हुन्छ। र अब चाहिँ हाम्रो यो ब्याक कभर छ, यो ब्याक कभर चाहिँ निस्किहाल्यो। र हेर्नुहोस्, यसको ब्याक कभर चाहिँ हाम्रो निस्किसक्यो। र अब हामी यसमा लागेको ग्लुलाई हटाउँदैछौँ। र यसपछि हामी यसको मेन पिसिबी र यो चार्जिङ पिसिबी माथि लागेको जुन फ्रेम छ, यो फ्रेमको स्क्रुहरूलाई खोल्नेछौँ। र स्क्रुहरू खोलिसकेपछि हामी यो फ्रेमलाई बाहिर निकाल्नेछौँ। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोल्न गइरहेको छु। डिस्प्ले चेन्ज गर्नको लागि हामीले यो फ्रेमलाई खोल्नुपर्ने हुन्छ। मेन पिसिबीमा यसको चाहिँ डिस्प्लेको पत्ता लागेको हुन्छ र त्यसैले चाहिँ हामीले यो फ्रेमलाई खोल्नुपर्ने हुन्छ। र अब हामी यो तलपट्टिको स्क्रुलाई पनि खोल्नेछौँ। अनि यता हाम्रो तलपट्टि चार्जिङ पिसिबी लागेको हुन्छ। यो सबै स्क्रुहरू खोलिसक्यो भनेपछि यसको फ्रेम चाहिँ हामी निकाल्नेछौँ। र एउटा स्क्रु चाहिँ हाम्रो यहाँनिर लागेको हुन्छ। र म पहिला यसलाई यो माथि निकाल्ने प्रयास गर्दैछु। हामीले यसलाई नङको सहायताले माथि उठाउन गइरहेका छौँ। यो तलपट्टिबाट चाहिँ यो निस्किसक्यो र यो माथिपट्टि एउटा स्क्रु छ यसको, यो कर्नरमा यहाँनिर कुनामा एउटा स्क्रु लागेको हुन्छ। यो स्क्रु खोलिसकेपछि हाम्रो यो फ्रेम चाहिँ बाहिर निस्किनेछ। ल हेर्नुहोस्, यो फ्रेम चाहिँ बाहिर निस्किसक्यो र हामीले यसको फिङ्गरप्रिन्ट सेन्सरलाई निकाल्यौँ बाहिर। र अब चाहिँ हामी यसको यो ब्याट्रीको कनेक्टर निकाल्दैछौँ र यो डिस्प्लेको कनेक्टर पनि निकाल्यौँ। र अब हामी यो नयाँ डिस्प्ले चाहिँ हामी हालेर देखाउनेछौँ तपाईँलाई। यो डिस्प्ले हाल्नुभन्दा अगाडि चाहिँ एकपल्ट हामीले यो डिस्प्लेको जुन यो कनेक्टर छ, यसको पत्ता छ, त्यसलाई चाहिँ हामीले मोबाइलमा लगाएर एकपल्ट यो डिस्प्ले अन गरेर हेर्नुपर्ने हुन्छ, यो डिस्प्ले चलिरहेको छ वा छैन। र यसमा अहिले चार्जिङ कम भएको देखाउँदैछ र म एकपल्ट यसमा यो चार्जर लगाएर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, चार्जर लगाउने बित्तिकै हाम्रो यो डिस्प्लेको लेखेर आइसक्यो, डिस्प्लेको OSD देखिरहेको छ र यो डिस्प्ले अन हुनको लागि रन भइरहेको छ।
कति हाँस उठिरहेको छ।
ल हेर्नुहोस्, यसको नम्बरहरू चलिरहेको छ र यो डिस्प्ले चाहिँ ठिकै छ, हाम्रो राम्रो छ यो डिस्प्ले। र अब हामी यो डिस्प्लेलाई झिकेर यसपछि हामी यसमा ग्लु लगाएर यसलाई चिप्काउनेछौँ र यो पुरानो डिस्प्लेलाई हामीले झिक्नुपर्ने हुन्छ। र यो डिस्प्ले निकाल्नको लागि हामीले हट गनले चाहिँ यसलाई हेड दिनुपर्ने हुन्छ। यसको चारैतिर चाहिँ हामीले यो डिस्प्लेमा हेड दिएमा यो यसको चारैतिर लागेको जुन ग्लु हुन्छ यो ग्लु चाहिँ मेल्ट हुन्छ र मेल्ट भइसक्यो भनेपछि यो डिस्प्ले सजिलैसँग हामीले निकाल्न सकिन्छ। साइडबाट हामीले यसरी ब्लेड हालेर यसलाई बिस्तारै उठाउनु पर्ने हुन्छ। यसको ग्लु चाहिँ मेल्ट भएपछि यसलाई सजिलैसँग निकाल्न सकिन्छ र यो ब्लेडले हल्का माथि उठाउने बित्तिकै यो माथि पनि उठ्छ। ल हेर्नुहोस्, म साइडबाट चाहिँ यो ब्लेड हाल्न गइरहेको छु र यो ब्लेडले हामीले यसलाई हल्का माथि उठाइसक्यो भनेपछि यसमा यो हार्ड पेपर जुन छ, हामीले यो हार्ड पेपरलाई हालेर यसपछि हामी यो डिस्प्लेलाई बाहिर निकाल्नेछौँ। यसको कर्नर कर्नरमा कुना कुनामा मात्र हामीले हेड दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसरी उठाएर यो बाहिर निस्क्यो। र अब हामी यसको ब्याट्रीलाई पहिला बाहिर झिक्नेछौँ। यो ब्याट्रीको तल चाहिँ यो डिस्प्लेको पत्ता लागेको हुन्छ। ल हेर्नुहोस्, यो ब्याट्रीलाई हामीले बाहिर झिक्यौँ र यसमाथि यो पत्ताको माथि चाहिँ यो स्टिकर लागेको हुन्छ एउटा। यो स्टिकरलाई हामीले यसरी हटाउनु पर्ने हुन्छ र फेरि हामीले यो पत्तालाई तान्यौँ र यो हेर्नुहोस्, हाम्रो डिस्प्ले बाहिर आइसक्यो। र अब हामी यसमा नयाँ डिस्प्ले हाल्नेछौँ। यो डिस्प्ले हामीले लगाउनुको लागि यो जुन हाम्रो मोबाइल छ, मोबाइलको फ्रेम छ, यो क्रोमलाई हामीले सफा गर्नुपर्ने हुन्छ। यसमा लागेको जुन यो डिस्प्लेको टुक्राहरू छन्, यो डिस्प्लेको टुक्राहरूलाई हामीले यसरी हटाउने र यसमा लागेको ग्लुलाई पनि हामीले यो चिम्टीले यसरी सफा गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै यसलाई चिम्टीले सफा गर्दै जाने। यसमा लागेको ग्लु चाहिँ हामीले सबै निकाल्नु पर्ने हुन्छ, नभएमा यो हाम्रो डिस्प्ले राम्रोसँग फिटिङ हुँदैन, राम्रोसँग बस्दैन। जुन ठाउँमा ग्लु लागेको हुन्छ, सुकेको ग्लु जुन ठाउँमा रहेको हुन्छ त्यो ठाउँमा चाहिँ हाम्रो डिस्प्ले तल क्रोममा बस्न पाउँदैन र हाम्रो फिटिङ राम्रोसँग बस्दैन। यसैले हामीले अलि टाइम लगाएर भए पनि यो क्रोमलाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो क्रोमलाई सफा गर्दैछौँ ब्रसले र चिम्टीले। यसमा यसको फ्रेममा लागेको जुन ग्लु छ यो ग्लुलाई हामी निकाल्न गइरहेका छौँ। र अब हामी जो यो डिस्प्लेको पत्ताको तल स्टिकर लागेको छ यो स्टिकरलाई हटायौँ र यसलाई हामीले डिस्प्लेमा नै टाँस्नुपर्ने हुन्छ र हामीले यसलाई डिस्प्लेलाई टाँस्यौँ। र अब हामी यो जुन मोबाइलको फ्रेम छ यो फ्रेममा चाहिँ ग्लु लगाउनेछौँ। हामीले यसको फ्रेममा चाहिँ बिस्तारै बिस्तारै मसिनो गरेर हामीले ग्लु लगाउनु पर्ने हुन्छ। र यसमा पुरानो सुकेको ग्लु जुन छ यो सुकेको ग्लुलाई हामीले निकाल्यौँ र अब यो ग्लु हामी लगाउन गइरहेका छौँ मोबाइलको फ्रेममा। ल हेर्नुहोस्, यसरी बिस्तारै बिस्तारै ग्लु चाहिँ लगाउँदै अगाडि अगाडि बढ्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ ग्लु लगाउँदैछौँ। र यसरी बिस्तारै यो सबै ठाउँमा यसको फ्रेममा चाहिँ हामीले ग्लु नछुटाइकन लगाउनु पर्ने हुन्छ सब ठाउँमा। यसै ग्लुले गर्दाखेरि हाम्रो डिस्प्ले चाहिँ चप्केर बसेको हुन्छ, अड्किएको हुन्छ। ल हेर्नुहोस्, हामीले जुन ठाउँमा अलिकति बाँकी हुन्छ लगाउन, कुनै ठाउँमा छुटेको भयो भने फेरि लगाउनु पर्ने हुन्छ। र अब हामी यो जुन माथि क्यामेराको माथि एउटा स्टिकर लागेको छ त्यसलाई हटायौँ र अब हामी यस जुन पत्ता छ यो पत्तालाई यसको प्वालबाट छिरायौँ र अब यो डिस्प्लेलाई हामी बसाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले बसाइसक्यौँ र यसको फिटिङ पनि राम्रो बसेको छ। र अब हामी यसमा रबर ब्यान्डले बाइन्ड गर्नेछौँ। ल हेर्नुहोस्, एक एक गरेर हामी यसमा रबर लगाउन गइरहेका छौँ। नरम रबर भएपछि यसलाई दुई फन्का बेर्नुपर्ने हुन्छ र हार्ड टाइट रबर भएपछि यसलाई एकै फन्का बेरेर लगाउनु पर्ने हुन्छ। र हामी यस्तो ठाडोमा चाहिँ एउटै फन्का लगाउनेछौँ। ल हेर्नुहोस्, यसको ठाडोमा चाहिँ हामीले दुईटा रबर लगाउँदैछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो रबर लागिसक्यो र यसलाई हामी 20-25 मिनट आधा घन्टाको लागि यस्तै सुक्नुको लागि छोड्नेछौँ। र सुकिसक्यो भने फेरि हामी यसको जुन फ्रेम छ यो फ्रेमलाई चाहिँ फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, मैले अब यसलाई 15-20 मिनट आधा घन्टाको लागि छोडेँ। ल हेर्नुहोस्, अब यो सुकिसक्यो र अब म यसको रबरहरूलाई निकाल्दैछु। यो रबर निकालिसकेपछि हामीले फिटिङ गरिसकेपछि पनि हामीले पछि रबर लगाउनु पर्ने हुन्छ। यसलाई हामीले अहिले फिटिङ गर्नको लागि मात्रै निकाल्ने हो रबर। र मैले यो डिस्प्लेको कनेक्टरलाई बसाउँदैछु। र डिस्प्लेको कनेक्टर बसाइसकेपछि हामी यो जुन यसको डिस्प्लेको पत्तामाथि लागेको जुन स्टिकर छ यो स्टिकरलाई राम्रोसँग हामीले सिधा गऱ्यौँ र यसपछि हामीले त्यसमाथि ब्याट्री राखेर यसपछि हामी यो ब्याट्रीको कनेक्टर पनि लगाउनेछौँ। र अब यसपछि हामीले यसलाई हल्का ब्रसले सफा गरेर यसपछि हामी यसको यो जुन फ्रेम छ यो फ्रेमलाई बसाल्नेछौँ। र यो हाम्रो जुन फिङ्गरप्रिन्ट सेन्सर छ यसको कनेक्टरलाई बसाल्यौँ। र अब हामी यो मोबाइलको फ्रेमलाई मोबाइलमा बसाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यसरी राख्ने र माथिबाट बिस्तारै चारैतिरबाट प्रेस गर्ने र प्रेस गर्यो भनेपछि यो हाम्रो चाहिँ यो मोबाइलको जुन फ्रेम छ यो लकमा बस्छ। र यसपछि हामीले यसमा स्क्रु कसेर टाइट गर्ने। ल हेर्नुहोस्, यसलाई हामीले अब स्क्रु कसेर टाइट गर्नेछौँ। हामीले तल चार्जिङ पिसिबीतिरबाट स्क्रु टाइट गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको हामी मोबाइलको फ्रेमको स्क्रुहरू कस्न गइरहेका छौँ। र स्क्रुहरू कसिसकेपछि यसपछि हामी यसलाई यो जुन हाम्रो यसको बाहिरको जुन ब्याक कभर छ यो ब्याक कभरलाई फेरि चप्काउनेछौँ। ग्लु लगाएर चिप्काउनु पर्ने हुन्छ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र भिडियो हेरेर यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र यसको स्क्रुहरू चाहिँ हामी टाइट गर्न गइरहेका छौँ। र हेर्नुहोस्, यसको स्क्रुहरू टाइट भइसक्यो। र अब म एकपल्ट यसलाई चार्जमा लगाएर अन गरेर देखाउने छु। यसमा रियलमी लेखेर आइसक्यो र यो अन हुनको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, रियलमी युआई भनेर आइरहेको छ। ल हेर्नुहोस्, हामी इमर्जेन्सी कल सेटिङमा गएर यसको नम्बरहरू डायल गर्दैछौँ र यो स्मुथली डायलिङ भइरहेको छ र हाम्रो डिस्प्लेले राम्रोसँग काम गरिरहेको छ। र म अब यसमा हजुरहरूलाई यसको जुन ब्याक कभर छ यो ब्याक कभरलाई चाहिँ हामी चिप्काएर यसलाई ग्लुले टाँसेर देखाउनेछौँ। र यसमा जुन लागेको यो ग्लु छ यसलाई हटायौँ हामीले चिम्टीले। र यसमा जो पुरानो लागेको जुन यो ग्लु छ यो ग्लुलाई हामीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। र हेर्नुहोस्, म यसको यो ग्लुलाई चाहिँ सबै चिम्टीले निकाल्न गइरहेको छु। अब यो चाहिँ हाम्रो ग्लु पनि राम्रोसँग सफा गरेन भने यसको पनि फिटिङ राम्रोसँग बस्दैन। र तलमाथि जुन ठाउँमा यो ग्लु लागेको हुन्छ त्यो ठाउँमा उच्चो परेर माथि उठेको हुन्छ र जुन ठाउँमा यो ग्लु निकालेको हुन्छ पुरानो ग्लु त्यो ठाउँमा चाहिँ राम्रोसँग बस्ने हुन्छ। त्यसैले हामीले यसको जुन पुरानो ग्लु छ यसलाई हामीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको यो ग्लुलाई सफा गरिसकेँ र अब ब्रसले सफा गरेर म यसमा यो ग्लु लगाउने छु। यसको फिटिङ चाहिँ हाम्रो कतै उठिरहेको छैन भनेर मैले चेक गर्दैछु र यो चाहिँ राम्रोसँग यो बसिरहेको छ। र अब हामी यसमा ग्लु लगाउनेछौँ यसको चारैतिर। यो मोबाइलमा चाहिँ हामीले मोबाइलको यो बिटमा चाहिँ चारैतिर यसको ग्लु लगाएर त्यसपछि चाहिँ हामी यो जुन यसको जुन कभर छ, यो ब्याक कभर छ, यो ब्याक कभरलाई चाहिँ यसमा टाँस्नेछौँ र टाँसिसकेपछि रबरले यसलाई पनि हामीले बाइन्डिङ गर्नुपर्ने हुन्छ। रबरले बाइन्ड गर्यो भनेपछि यो चाहिँ सुकिसक्यो भने त्यसपछि हामीले रबरलाई निकाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले जुन फ्रेम छ यो फ्रेममा चाहिँ ब्याक कभरलाई राख्यौँ र यसलाई चिप्कायौँ र अब हामी यसमा यो रबरलाई राखेर रबर लगाउँदैछौँ। जुन ठाउँमा अलिकति छुटेको हुन्छ त्यो ठाउँमा फेरि हामी यो ग्लुलाई हल्का लगाउनेछौँ। यहाँनिर चाहिँ पहिलेदेखि नै यसको प्रिन्ट चाहिँ निस्केको थियो। यो प्रिन्टमाथि चाहिँ हामीले यो ग्लुलाई लगाएर यो ब्याक कभरलाई टाँस्नेछौँ। ल हेर्नुहोस्, यो जुन हाम्रो ब्याक कभरको जुन प्रिन्ट छ यो प्रिन्ट चाहिँ पहिला निस्केको थियो र मैले अब यो ब्याक कभरको चारवटा छवटा हामी रबर लगाउँदैछौँ, दुईटा ठाडो र चारवटा तेर्सो गरेर। र यसलाई हामी केही बेरको लागि सुक्नको लागि छोड्नेछौँ र यो हाम्रो मोबाइल चाहिँ फेरि तयार भइसकेको हुन्छ यसको डिस्प्ले फिटिङ भएर। र अब म एकपल्ट हजुरहरूलाई यसमा चार्जर लगाएर देखाउने छु। यसको चार्जर लगाएर यो मोबाइल अन भइरहेको छ वा छैन भनेर। ल हेर्नुहोस्, अन भइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।